नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौं आजको ज्ञान यात्रा। जीवनको अन्त्यमा आत्माको यात्रा कुन दिशातर्फ मोडिन्छ? कुन कर्म वा अवस्थाले जीवको पुनर्जन्म वा परम गतिको निर्धारण गर्दछ? यी सनातन प्रश्नहरू हुन् जसले युगौंदेखि जिज्ञासुहरूलाई चिन्तन गर्न प्रेरित गरेको छ। शास्त्रहरू र सन्तहरूको अनुभवले यस विषयमा गहिरो प्रकाश पारेका छन्, जसको मूल निष्कर्ष यो हो कि मृत्युको समयमा प्राणीको चित्त, मन र बुद्धि जहाँ आसक्त हुन्छ, उसको अर्को गन्तव्य त्यही निर्धारित हुन्छ। प्राय मानिसहरूमा एउटा सामान्य भ्रम फैलिएको पाइन्छ, जसको उदाहरण अजामिलको कथाबाट लिइन्छ। कतिपयको धारणा छ कि अजामिलले केवल आफ्नो छोरा नारायणको नाम लिएकै भरमा वैकुण्ठ प्राप्त गरे। तर यो कथाको सतही बुझाइ मात्र हो। यथार्थमा अजामिलको आसक्ति आफ्नो पुत्रमा थियो, भगवान नारायणप्रति होइन। तथापि भगवानको नामको असीम महिमा र अजामिलको पूर्वजन्मको कुनै पुण्यको प्रभावले गर्दा पुत्रलाई बोलाउँदा निस्किएको नारायण नाम सुनेर भगवान विष्णुका दूतहरू त्यहाँ उपस्थित भए। यमदूतहरूसँगको संवाद र विष्णुदूतहरूद्वारा भागवत धर्मको महत्त्व सुनेपछि अजामिलको हृदयमा पश्चाताप र भगवानप्रति श्रद्धा जागृत भयो। उसले तत्कालै मुक्ति पाएको होइन, बरु उसलाई जीवन सुधार्ने अवसर प्राप्त भयो। त्यसपछि अजामिलले हरिद्वार गएर कठोर तपस्या र भक्ति गरे र अन्ततः भगवत स्मरणपूर्वक शरीर त्याग गरेपछि मात्र परमधाम प्राप्त गरे। यसले देखाउँछ कि केवल नाम उच्चारण मात्र पर्याप्त छैन, मनको लगाव र भक्ति अनिवार्य छ। यो सिद्धान्त केवल कथामा मात्र सीमित छैन, हाम्रा गहन शास्त्रहरूले यसलाई बारम्बार पुष्टि गरेका छन्। वेद जुन ज्ञानको मूल स्रोत मानिन्छ, यस विषयमा स्पष्ट मार्गदर्शन दिन्छ। बृहदारण्यक उपनिषद 4.45 मा भनिएको छ, स यथा कामो भवति तत्क्रतुर्भवति यत्क्रतुर्भवति तत्कर्म कुरुते यत्कर्म कुरुते तद्वि सम्पद्यते। अर्थात् मानिसको जस्तो कामना इच्छा हुन्छ त्यस्तै उसको संकल्प निश्चय हुन्छ। जस्तो संकल्प हुन्छ त्यस्तै कर्म गर्दछ र जस्तो कर्म गर्दछ त्यस्तै फल गति प्राप्त गर्दछ। यसैगरी छान्दोग्य उपनिषद 3.141 ले भन्छ, यथाक्रतुरस्मिन् लोके पुरुषो भवति तथैत प्रेत्य भवति। अर्थात् यस लोकमा मानिसको जस्तो श्रद्धा वा निष्ठा हुन्छ, मृत्युपछि ऊ त्यस्तै गन्तव्य प्राप्त गर्दछ। यी वचनहरूले स्पष्ट पार्छन् कि हाम्रो जीवनभरको चिन्तन, इच्छा र आसक्तिले नै मृत्युको समयको मानसिक अवस्था र त्यसपछिको गतिको निर्माण गर्दछ। मुखले बोलेका शब्दभन्दा मनको गहिरो लगाव महत्त्वपूर्ण हुन्छ। श्रीमद भगवद गीतामा भगवान श्रीकृष्णले यस रहस्यलाई अझ स्पष्ट पार्नुभएको छ। 8औं अध्यायको 5औं श्लोकमा उहाँ भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरणमुक्त्वा कलेवरम ये प्रयाति मद्भावं याति नास्त्यत्र संशय। अर्थात् जसले अन्त्यकालमा मेरो मात्र स्मरण गर्दै शरीर त्याग गर्दछ, ऊ मेरो स्वरूपलाई मलाई नै प्राप्त हुन्छ, यसमा कुनै शङ्का छैन। यहाँ मामेव मलाई नै शब्दले अन्य वस्तु वा व्यक्तिबाट मन हटाएर केवल भगवानमा चित्त लगाउनु पर्ने अनिवार्यता दर्शाउँछ। यसै अध्यायको छैटौं श्लोकमा थप स्पष्ट पार्दै भनिएको छ, यं वापि स्मरणभावं त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। अर्थात् हे कुन्ती पुत्र अर्जुन, मानिसले अन्त्यकालमा जुन जुन भाव, स्वरूप वा वस्तुको स्मरण गर्दै शरीर छोड्छ, जीवनभर त्यही भावमा भावित अभ्यस्त भएकाले उसले त्यही गन्तव्य प्राप्त गर्दछ। यस सिद्धान्तलाई पुष्टि गर्न अर्को उदाहरण जडभरतको कथा हो। जडभरत महान ज्ञानी र परमहंस थिए, तर अन्त्यकालमा एउटा मृगको बच्चाप्रति आसक्त भएका कारण उनले अर्को जन्ममा मृगकै शरीर धारण गर्नुपर्यो। यसले देखाउँछ कि अन्त्यकालको आसक्ति कति शक्तिशाली हुन्छ, चाहे त्यो व्यक्ति जतिसुकै ज्ञानी किन नहोस्। गीताको 9औं अध्यायको 25औं श्लोकले गन्तव्यको निर्धारण कसरी हुन्छ भन्ने कुरालाई अझ विस्तृत रूपमा बताएको छ। यान्ति देवव्रता देवान पितन्यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोपि माम। अर्थात् देवताहरूको पूजा गर्नेहरू देवलोकमा जान्छन्, पितृहरूको पूजा गर्नेहरू पितृलोकमा जान्छन्, भूत प्रेतको पूजा गर्नेहरू भूतयोनिमा जान्छन्, तर मेरो अर्थात् भगवानको भक्ति गर्नेहरू मलाई नै प्राप्त हुन्छन्।
यसबाट स्पष्ट हुन्छ कि जसप्रति हाम्रो श्रद्धा, भक्ति र आसक्ति हुन्छ, मृत्यु पश्चात हाम्रो गति पनि त्यतैतिर हुन्छ। अब प्रश्न उठ्छ के मृत्युको ठिक अघि भगवानको स्मरण सम्भव छ? सामान्यतया मृत्यु अत्यन्त कष्टदायी प्रक्रिया हो। शास्त्रहरूका अनुसार जन्म र मृत्युको कष्ट असहनीय हुन्छ। जन्मत मरत दुसह दुःख होई, रामचरित मानस। मृत्युको समयमा शरीरका नाडीहरू टुट्दा हुने पीडा यति तीव्र हुन्छ कि साधारण मानिसको चेतना हराउँछ, ऊ बेहोस हुन्छ। यस्तो अवस्थामा कुनै पनि कुराको स्मरण गर्नु असम्भव प्राय हुन्छ। बेहोसीको अवस्थामा न संसारको स्मरण हुन्छ न भगवानको। त्यसैले भगवानको स्मरण होस सधैँ, अर्थात् बेहोस हुनुभन्दा पहिले नै हुनुपर्छ। सिद्ध पुरुष वा भगवत्प्राप्त महात्माहरूले आफ्नो इच्छा अनुसार शरीर त्याग गर्दछन्। उनीहरू मायाबाट मुक्त भइसकेका हुनाले मृत्युको कष्टले उनीहरूलाई विचलित पार्दैन र उनीहरू भगवानको स्मरण गर्दै स्वेच्छाले देहत्याग गर्न सक्छन्। तर साधारण संसारी जीवहरू जो मायाको अधीनमा छन्, उनीहरूलाई यमदूतहरूले जबरजस्ती शरीरबाट बाहिर निकाल्छन्, शरीर छुवाया जाता है। त्यस्तो कष्टको क्षणमा उनीहरू भगवानलाई होइन बरु संसारका प्रियजनहरू, छोरा छोरी, श्रीमती, सम्पत्ति आदिलाई नै सम्झिरहेका हुन्छन्, जसप्रति उनीहरूको जीवनभर आसक्ति रहेको थियो। त्यसैले अन्त्यकालमा भगवानको स्मरण हुनका लागि जीवनभरि नै निरन्तर अभ्यास र भक्ति आवश्यक छ। भगवानको नाम, रूप, गुण र लीलाहरू मनलाई भगवानमा लगाउने सहायक साधनहरू हुन्। तर यी साधनहरूको प्रयोग मनको गहिरो प्रेम र आसक्ति, भक्ति सहित हुनुपर्दछ। केवल यान्त्रिक रूपमा नाम जप्नु वा रूपको ध्यान गर्नु तर मन संसारमा भौतारिनुले अन्त्यकालमा सहायता नगर्न सक्छ। निष्कर्षमा कुनै पनि व्यक्तिको परम गति उसको अन्त्यकालको मानसिक अवस्था र चित्तको आसक्तिमा निर्भर गर्दछ। यो अवस्था जीवनभरिको साधना, चिन्तन र भक्तिको परिणाम हो। अजामिलको कथाले नामको महिमा त दर्शाउँछ, तर त्यो मुक्ति नाम सुनेपछि जागृत भएको भक्ति र त्यसपछिको साधनाको फल थियो, केवल नाम उच्चारणको होइन। त्यसैले शास्त्रहरूको यो अकाट्य सिद्धान्तलाई आत्मसात गरेर जीवनभर भगवानप्रति अनन्य भक्ति विकास गर्ने प्रयास गर्नु नै मानव जीवनको सार्थकता र परम गतिको सुनिश्चित मार्ग हो। भगवानलाई बेवकुफ बनाउने प्रयासले होइन, बरु उहाँप्रति निष्कपट प्रेम र समर्पणले मात्र हाम्रो कल्याण सम्भव छ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।